Navagraha Vastu consultant and numerologist. हामी वास्तु विश्लेषण गर्नको लागि सबैभन्दा पहिले कुनै पनि घरको जग्गाको यसरी नक्सा लिनुपर्दछ। घरको जग्गाको नक्सा लिइसकेपछि त्यो जग्गाको लोकेसन कस्तो छ, त्यसमा बाटोहरू कस्तो किसिमका बाटो छन्, टिट जग्गाहरू छ कि एक्सटेन्डेड जग्गाहरू छ कि डेड इन जग्गा भएको बाटोहरू छ कि, जग्गाको सेपहरू कस्तो किसिमको छ, कट छ कि एक्सटेन्डेड जग्गाहरू छ कि, यी विभिन्न व्यक्तिहरूको चाहिँ यो नक्सा हामी एनालाइसिस गर्न गइरहेका छौँ। यो मध्ये हजुरलाई म अब मानौँ यो एउटा घरको नक्सा छ। यो घरको नक्सामा हामीले पहिले यो घरको बाटो कतापट्टि छ, यसको मूलद्वारहरू कहाँ कहाँ छ, बेडरुमहरू कहाँ कहाँ रहेको छ, यो जग्गाको सेपहरू, यसलाई यो जुन यसरी बनेको सेपलाई हामीले कट भन्छौँ र बढेको एरियालाई हामी एक्सटेन्डेड एरिया भन्छौँ। हरेक घरमा चाहिँ सबै घर चाहिँ रेक्ट्याङ्गल र स्क्वायर सेपमा बनेको हुँदैन, यसरी विभिन्न सेपहरूमा पनि बनिरहेको हुन्छ। र सबभन्दा पहिले जग्गाको सेप कस्तो छ त्यसलाई एनालाइसिस गर्ने र त्यसको बाटोको लोकेसन कस्तो छ, टिट जग्गा हो अथवा डेड इन जग्गा छ अथवा त्यो बाटोले छोएको जग्गामा रहेको भवन निर्माण भएको छ, त्यसले पनि घरको इनर्जीलाई प्रभाव पार्ने गर्दछ। र यो घरको हामीले विश्लेषण गर्न जाँदाखेरि जस्तो बेडरुम, यो घरको हामीले बेडरुम देख्छौँ, नर्थ नर्थ वेस्टमा एउटा बेडरुम छ, अर्को छ नर्थ नर्थ इस्ट साइडमा बेडरुम छ। यो बेडरुम हो। यो बेडरुम चाहिँ कस्तो व्यक्तिलाई दिने, घरको गार्जेनलाई दिने कि घरको बुढाबुढी मान्छेलाई दिने कि चाइल्डको लागि यो बेडरुम ठिक छ। नर्थ इस्टको बेडरुम हामीले चिल्ड्रेनको लागि र ओल्ड एजको लागि राम्रो मान्छौँ भने नर्थ नर्थ वेस्ट र नर्थ वेस्ट साइडको बेडरुम चाहिँ हामीले गेस्ट रुम बनाउनु भयो भने यसलाई बेटर हुन्छ, गेस्ट रुमको लागि राम्रो हुन्छ। अब साउथ वेस्टमा डाइरेक्सनमा बेडरुम छ भने हामीले घरको मूल व्यक्तिको लागि साउथ वेस्ट डाइरेक्सन राम्रो हुन्छ। तर यो घरको नक्सा अनुसार यो बेडरुम कहाँ कहाँ रहेको छ, यो राइट प्लेसमा छ कि छैन, यी विभिन्न कुराहरू डिटेल एनालाइसिस गर्नुपर्ने हुन्छ। बाथरुमलाई हेरिन्छ, यो बाथरुमको प्यान कता फर्केको छ, कुन डाइरेक्सनमा बाथरुम छ। जस्तो डब्लुएसडब्लु यहाँनिर वेस्टमा प्यान परिरहेको छ र डब्लुएसडब्लुमा चाहिँ यो टोयलेटको भाग परिरहेको छ। वेस्टको भागलाई चाहिँ हामीले टोयलेटको लागि डब्लुएसडब्लुलाई ठिकै माने पनि वेस्टमा त्यति बेटर भएन। अब यसमा चाहिँ यो प्यान हाम्रो कता फर्किरहेको छ भन्ने कुरो पनि इम्पोर्टेन्ट हुन्छ। यो प्यान साउथपट्टि फर्किरहेको छ। हामीले वास्तुअनुसार प्यानलाई जहिले पनि नर्थपट्टि फर्काएर राख्नु बेस्ट हुन्छ। त्यसपछि बाथरुम हामीले एनालाइसिस गऱ्यौँ। अब लिभिङ रुम यहाँ रहेको छ। यो लिभिङ रुममा चाहिँ कस्तो कस्तो चिजहरू के के राख्न मिल्छ, कस्तो कस्तो प्रोडक्टहरू चाहिँ लिभिङ रुममा राख्ने, लिभिङ रुमलाई कसरी एनर्जाइज गर्न सकिन्छ भनेर विभिन्न वस्तुहरूको प्लेसमेन्टलाई हेरिन्छ। यो सोफाहरू कता राख्ने, यहाँ सोफा राखिएको छ विभिन्न प्लेसमा, जस्तो नर्थ नर्थ इस्टमा सोफा छ, इस्टमा सोफा छ र साउथमा सोफा छ। कुन डाइरेक्सनमा चाहिँ यो सोफाहरू राख्दा राम्रो हुन्छ। यो लिभिङ रुममा चाहिँ प्लान्टबाट 2D 3D फोटोहरू राखेर विभिन्न किसिमका फोटोहरूबाट हामीले रेमेडिज गर्न सक्छौँ। डाइरेक्सन वाइज काहीँ वास्तु दोष भएको एरियामा चाहिँ हामीले मेटेरियल मेटलबाट, कलरबाट, विभिन्न सेपबाट, क्रिस्टलबाट, रुद्राक्षबाट, यी मल्टिपल डाइमेन्सनमा चाहिँ हामीले यसको रेमेडिज गर्न सक्छौँ। त्यस कारणले गर्दा एउटा घर बनाउनको लागि, एउटा वास्तुमय घर बनाउनको लागि हामीले त्यो घरको बनावट कस्तो छ, त्यो घरको बाटो कस्तो छ, लिभिङ रुमहरू कहाँ रहेको छ, स्टोर रुमहरू कहाँ रहेको छ, किचनहरूको प्लेसमेन्ट ठिक छ कि छैन, भर्याङ हुनुपर्ने स्थानमा भर्याङ छ कि छैन, र बाल्कोनीहरू कुन एरियामा छ, प्लान्टहरू कुन एरियामा छ, ठुल्ठुलो रुखहरू छन् कि, त्यसमा काँडा भएका बोट बिरुवाहरू पनि घर वरिपरि छन् कि, यी विभिन्न कुराहरूले चाहिँ वास्तुमा प्रभाव पार्ने, इनारहरू कहाँ छ, कट एरिया कहाँ छ, यो धेरै कुराहरू एनालाइसिस गरेर हामीले त्यसलाई मिलाउन सक्छौँ। जब हामीले घरको अवस्थितिहरू एनालाइसिस गर्छौँ त्यसपछि त्यो घरमा रहेका जुन राइट प्लेस भएका कुराहरूलाई हामीले चलाउनु परेन, जुन मिलाउनु पर्ने कुराहरू छ प्लेसमेन्ट गरेर चेन्ज गरेर मिलाउनु पर्ने कुराहरूलाई चेन्ज गर्ने र जुन हाइपर भएको इनर्जीहरू छ, लो इनर्जीहरू छ, तिनीहरूलाई चाहिँ कसरी ब्यालेन्स राख्न सकिन्छ भन्नको लागि चाहिँ हामीले मल्टिपल डाइमेन्सनमा चाहिँ रेमेडिज गर्न सक्छौँ। प्लान्ट, मेटल, मिनरल, क्रिस्टल, तन्त्रबाट, मन्त्रबाट, यो भोजपत्रमा हामीले तन्त्रहरू बनाएर राखेर हुन्छ कि, मन्त्रहरू रिसाइकल गरेर हुन्छ कि, विभिन्न यी कुराहरूबाट चाहिँ हामीले घरको वास्तु मिलाउन सक्छौँ। जब घरको वास्तु मिल्छ, हाम्रो बसोबासमा रहेको त्यो घरको वस्तुको अवस्थिति मिलेपछि त्यसबाट आउने इनर्जीहरू चाहिँ पोजिटिभ इनर्जीले चाहिँ प्रत्येक घरमा बस्ने व्यक्तिहरूमा चाहिँ पोजिटिभ भाइब आउँछ, पोजिटिभ इनर्जी आउँछ। जब व्यक्तिमा पोजिटिभ भाइब इनर्जी आउँछ, उसमा हेल्थमा, वेल्थमा, रिलेसनमा, नेममा, फेममा, ग्रोथमा, यी विभिन्न कुराहरूमा चाहिँ यसले प्रभाव पर्ने हुनाले हामी प्रत्येक व्यक्तिले चाहिँ आफू बसेको भवन कस्तो किसिमको ऊर्जावान छ कि छैन त्यो कुराहरू एनालाइसिस गरेर हामी बस्न सक्यौँ र बनाउन सक्यौँ भने त्यसले हामीलाई जीवनमा आमूल परिवर्तन ल्याउनलाई हेल्प गर्ने गर्दछ। ओम नमः शिवाय, जय शम्भो।